यो आमाशा शिविर भन्ने के हो, कस्तो हो, यो हिलिङ भन्ने के हो, हामीलाई केही थाहा थिएन। यहाँ शिविर सञ्चालन भयो भनेर म पनि यसो के रहेछ त भनेर आएँ। सुरु दिनदेखि नै आएँ। यो हिलिङ भन्ने जो शब्द अब हामीलाई के हो, एउटा मसाज रहेछ भन्ने कुरा हुन्थ्यो, तर यसको छुट्टै अर्थ रहेछ बुझ्दै जाँदाखेरि। अब हामीले भन्ने चाहिँ मसाज भन्ने अलिकति केही रहेनछ, यो त्यस्तै रहेछ, हामीले घरमा गर्दा पनि हुन्थ्यो भन्ने बुझ्थ्यौँ भने यहाँ चाहिँ एउटा तरिकाबद्ध यहाँ त विभिन्न तरिकाले सिकेर जानेर बुझेर अब सर डाक्टरहरू उत्पादित हुनु भएर गरेको उपचार भन्ने यो चाहिँ दबाईभन्दा पनि ठुलो लाग्यो मलाई पनि। किनभने दबाईले हरेक एउटा दबाई खायो भने अर्कोलाई इफेक्ट गरिरहेको छ, त्यसले असर पारिरहेको छ भने यसबाट चाहिँ कुनै पनि असर नदेखिने रहेछ। बिना असर यो चाहिँ रोग निवारण हुने प्रक्रिया रहेछ भन्ने बुझेँ। र मेरो पनि म नि सुगरको दबाई खाइराखेको छु, प्रेसरको दबाई खाइराखेको छु, अब ग्यास्ट्रिक हुने त्यत्तिकै भइरहेको छ। तसर्थ यो सुरु दिनदेखि उपचार गराइराखेको छु। अहिले आएर मलाई चाहिँ लागेको छ यो मेरो हात खुट्टा झमझमाउने गर्ने भइरहेको थियो, अब ग्यास्ट्रिक ढ्याउढ्याउ आइराख्ने हुन्थ्यो। सुरु दिन चाहिँ केही महसुस।